ओहो जन्तरे मामा नमस्कार,
नमस्कार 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 नमस्कार,
सेवा नमस्कार है जन्तरे मामा।
सेवा नमस्कार नमस्कार नमस्कार।
ल अब जन्तरे मामासँग आज प्रत्यक्ष भेट्न पाइयो। उहाँको चाहिँ भिडियो अब हेरेपछि चाहिँ हामीलाई चाहिँ कस्तो लाग्यो भने जस भएको प्रतिभा चाहिँ उहाँ बाहिर नआएको जस्तो लाग्यो क्या बिचमा। अहिले चाहिँ अब यो अब दुनियाँभरको अब युट्युब छ, अब फेसबुक
रमाइलो घमाइलो कोशी तिरैमा, रमाइलो घमाइलो कोशी तिरैमा।
फोन तपाईँलाई उपहार आएको छ, खोलेर हेर्न मिल्छ?
खोलेर पनि यसो
यो अहिले नखोल्नु, खोलेपछि सकिहाल्छ।
होइन, खोल्नु चाहिँ पर्छ, खोलेर हेर्नु पनि पर्छ। बा खोल मात्रै आएको छ कि त्यो चाहिँ हेर्नु पर्छ।
यो मोबाइलबाट चाहिँ खबर पठाउन सक्ने होइन, खबर दिनु सक्ने चाहिँ अब भनेर चाहिँ उहाँहरूले पठाइदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ,
आज भेडा बाख्रा कता लाने, खरबारी डाँडा यता ल्याउन काटी खाउन।
जन्तरे मामा भने त हामीले त संरक्षण गर्नुपर्ने भयो। अबको पुस्तामा जन्तरे भन्ने त पाइँदैन पनि एक त होइन, जेठा र कान्छा मात्रै पाइन्छ, माइला पनि पाइँदैन।
धेरै
मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
मामा कता हुन्छ? ओहो जन्तरे मामा नमस्कार,
नमस्कार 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 नमस्कार,
सेवा नमस्कार है जन्तरे मामा।
सेवा नमस्कार नमस्कार नमस्कार।
ल अब जन्तरे मामासँग आज प्रत्यक्ष भेट्न पाइयो।
हजुर हजुर
यसो भिडियो मात्रै अब देखिराखेको, तर आज चाहिँ जन्तरे मामासँग प्रत्यक्ष अमित राई जन्तरे मामा, तर जन्तरे मामा भन्छ हामी बेसी चिन्छौँ है।
हजुर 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 हजुर, आउनुभएछ, अब बसौँ न।
प्रत्यक्ष जन्तरे मामालाई भेटघाट भयो, भेट्न आएको हामी।
हामी चाहिँ दमकबाट आएको है, दमकबाट आएको तपाईँलाई यसो भेटघाट गर्नलाई होइन।
हजुर हजुर, धेरै टाढोबाट चाहिँ अब दुःख पाएर आउनुभएछ, बसौँ अब होइन, मिठो मसिनो कुराहरू गरौँ है।
ठिक छ।
बसौँ बसौँ बसौँ।
सम्पूर्णलाई नमस्कार। यति बेला हामी पथरी शनिश्चरे नगरपालिकामा छौँ र फ्रेममा देखिराख्नु भएको छ हाम्रो जन्तरे मामा, माइजू पनि हुनुहुन्छ, सँगै दमकबाट आउनुभएका सहयोगी दाताहरू हुनुहुन्छ, केही सहयोग लिएर आउनुभएको छ। विशेष गरेर पछिल्लो समय जन्तरे मामाको प्रतिभा देखिसके पछाडि यो प्रतिभालाई केही सहयोग गरौँ र अझ उजागर गर्न आफ्नो तर्फबाट पनि केही मद्दत पुग्छ कि भनेर उहाँहरू आउनुभएको र हामी परिचयबाटै सुरु गर्नेछौँ आजको यो कुराकानी। हजुरबाट परिचय होस् न।
मेरो चाहिँ भगिन्द्र राई होइन, कमल झापा कमल चार हो। मेरो पहिलेको बस्ने चाहिँ पाँचथर अब पाङतुवा हो होइन। यो चाहिँ जे होस् मेरो एकजना काका हुन्छ, काठमाडौँ हुन्छ, हिजो अस्ति उहाँसँग भेट भएको कुमार कोही राई, उहाँ पनि पाँचथर हो, तर हाल चाहिँ काठमाडौँ बस्नु भएको छ होइन। उहाँले चाहिँ अब हाम्रो जन्तरे मामालाई चाहिँ एउटा उहाँको तर्फबाट एउटा सानो गिफ्ट भनेर चाहिँ त्यहाँ लगिदिनु भतिज भनेर म चाहिँ एउटा दाता चाहिँ उहाँ हुनुहुन्छ होइन। उहाँले चाहिँ अब मलाई चाहिँ यसो गरिदिए भनेर चाहिँ गर्ने मात्रै र यो उहाँलाई हस्तान्तरण गर्न म चाहन्छु कुमार कोहीको तर्फबाट।
ठिक छ, तर्फबाट मोबाइल।
धन्यवाद।
ठिक छ, हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम तारा राई, कमल 4, झापा।
हजुरको
हजुर, म पुकाराज राई। म हाल बसे चाहिँ अहिले दमक हो। पहिला चाहिँ इभाङको इलाम हो, अहिले हाल बसे चाहिँ दमक।
चाहिँ
नमस्कार, मेरो अरुणा राई हजुर, अनि दमक हो बसाइ अहिले।
दमकबाटै सबैजना आउनुभयो। अब तपाईँहरूले उहाँहरूको भिडियो त हेर्नुभएको थियो होला, विशेष गरेर हाम्रो जन्तरे मामाको
हो एकदम उहाँको चाहिँ भिडियो अब हेरेपछि चाहिँ हामीलाई चाहिँ कस्तो लाग्यो भने जस भएको प्रतिभा चाहिँ उहाँ बाहिर नआएको जस्तो लाग्यो क्या बिचमा।
हजुर।
अहिले चाहिँ अब यो अब दुनियाँभरको अब युट्युब छ, अब फेसबुक, विशेष चाहिँ उहाँको भान्जा केर्खामा हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ त्यो उसमा अब फेसबुकमा हालेपछि चाहिँ उहाँको चाहिँ एकदम भाइरल भयो।
लाइभ, फेसबुक लाइभ।
भाइरल भएपछि अहिले काठमाडौँसम्म गीत रेकर्ड गरेर आइसक्नुभयो होइन। हिजो मात्रै मैले पनि फोनबाट पनि थाहा पाएँ, आउँदै हुनुहुन्छ, त्यतिखेर पनि कन्ट्याक्ट गरेको थिएँ होइन। त्यही भएर उहाँलाई चाहिँ अझै प्रगति गर्दै जानुहोस् होइन। जति बुढो हुन्छ झन् हिरो हुनु पऱ्यो नि त होइन मामा। बुढो भएर अब बुढो मान्नु भएन, तपाईँले 48 वर्ष उमेर ढाल्नु त्यो पनि के छ, 48 वर्षभन्दा अझै यङ तपाईँको भोइस छ।
हजुर हजुर,
त्यही भएर अब हामी सब सम्पूर्णको तर्फबाट एउटा गीत चाहिँ अब एकछिन पछाडि अब सुन्नै पर्छ होइन।
ठिक छ, एउटा होइन मामा माइजूको नृत्य पनि जान्छ आज, रमाइलो गर्नु पर्यो नि त यो उपहार।
कि के गर्ने मामा?
त्यो नृत्यहरूको क्षेत्र, अब गीत गाउनेको क्षेत्र होइन, विविध खेतीपातीको क्षेत्र त छँदैछ। अब गीत गाउने क्षेत्रमा पनि छँदैछ, नृत्य गर्ने क्षेत्रमा पनि छँदैछ होइन। हुन्छ नि। अब त्यो कार्यक्रमहरू सम्पूर्ण पत्रकार साथीहरू आउनु भएको छ, सबै चाहिँ दर्शकवृन्द साथीहरू आउनु भएको छ होइन। अब त्यो कुरामा चाहिँ अब रमाइलो गर्ने कुरा भनेको त त्यो छोड्नै हुँदैन क्या त्यो। हजुर,
अब यो फोन तपाईँलाई उपहार आएको छ, खोलेर हेर्न मिल्छ?
खोलेर पनि यसो
यो अहिले नखोल्नु, खोलेपछि सकिहाल्छ।
होइन, खोल्नु चाहिँ पर्छ, खोलेर हेर्नु पनि पर्छ। बा खोल मात्रै आएको छ कि त्यो चाहिँ हेर्नु पऱ्यो नि त।
लु लु, माइजूले खोल्ने कि मामाले खोल्ने?
लु अब खोलेर हेर्नु।
खोलेर हेरौँ ल।
मामाले खोल्नु न।
यो सम्पूर्ण दर्शकवृन्द साथीहरू, पत्रकार साथीहरूले पनि खोलेर मात्रै हुन्छ, मैले खोल्दिनँ म त्यो त।
ठिक छ, हाम्रो दाइले नै खोलिदिनु नि त।
बाँकी छ त्यहाँनिर।
बा बरे बमहरू पो बा छ कि होइन, बा मामालाई पड्काउनु पो आयो कि।
मामालाई फोन चाहिँ चलाउन आउँछ कि आउँदैन हौ?
मलाई फोन म चलाउँदिनँ त्यो फोन।
अब चलाउनु पऱ्यो। तपाईँको यो फोन हो होइन, अब यहाँभित्र योहरू के अरे चार्जर छ, यहाँ हेडफोन छ, तपाईँको सबै डाउनलोड गरिसकेको छु भाइबर सबै। अनि साँच्ची यहाँनिर सिम पाउँछ पाउँदैन?
पाउँछ, पाउँछ।
ए हो, सिम पनि हालिदिनु भनेको थियो होइन, एनटिसीको एनटिसीको चाहिँ एनटिसीको त्यो यसो यहाँ भरे को छ भने त्यो म त्यो जिम्मा।
एनसेलको एनटिसीको दुई। ठिक छ, उहाँको छोराहरू हुनुहुन्छ।
तर अस्ति अब लगिदेऊ भन्ने काकाले भन्यो, तर अब मेरो नागरिकता उहाँकै नागरिकताबाट निकाल्ने हो क्या। अब त्यसो गर्दाखेरि चाहिँ त्यही मिल्दैन होइन।
होइन, त्यो त अरूकोबाट निकाल्नु मिल्दैन पनि,
अब दिन त सकिन्छ, तर के हो के समस्या भोलि होइन, त्यो कुराहरू आउनुपर्छ होइन।
होइन त्यो त पर्सनल कुरै हो कि।
पर्सनल।
मामाले मामाको सबै कुरा छँदैछ, निकालिहाल्नुहुन्छ नि होइन।
हजुर,
यो उपहार यसरी पाउँदा चाहिँ कस्तो लागेको छ मामा?
मलाई यो उपहार चाहिँ दिनुहुने सम्पूर्ण दर्शकवृन्द साथीहरू हुनुहुन्छ, अब यो युट्युबका सम्पूर्ण पत्रकार साथीहरू हुनुहुन्छ होइन। अब यहाँसम्म चाहिँ आउनु भएको छ, यहाँसम्म दुःख पाएर मलाई सम्झेर आउनु भएको छ र मैले पनि सम्झिरहेको छु होइन। देश विदेश बस्ने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण कलाकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्झेर आइदिनु भएछ, उहाँहरूलाई मिठो मसिनो धन्यवादै दिन चाहन्छु।
विशेष गरेर नि जसले तपाईँलाई तपाईँको आवाज मन पराएर है लुकेको एउटा प्रतिभालाई प्रोत्साहन गर्नुपर्छ भनेर यसरी सहयोग गर्नुभयो, मोबाइल पठाउनु भयो, उहाँको लागि चाहिँ के दर्शक श्रोताको लागि त छँदैछ नि, जसले पठाउनु भयो उहाँलाई चाहिँ के भन्नुहुन्छ कि उहाँले त यो भिडियो पक्कै हेर्नुहुन्छ होइन, जन्तरे मामालाई उपहार जाँदाखेरि मामाले चाहिँ के भने त भन्ने हुन्छ नि त।
हजुर,
ल त मामा भनौँ त के भन्ने?
यो उपहारमा चाहिँ मोबाइल पठाइदिनु भएछ। अब यो मोबाइल पठाउनु भनेको चाहिँ एउटा चिठी पठाए जस्तो हो होइन। यो मोबाइलबाट चाहिँ सम्पूर्ण श्रोताहरूलाई यहाँबाट चाहिँ मैले सम्पूर्ण सबैलाई होइन, यो मोबाइलबाट चाहिँ सम्पूर्ण श्रोताहरूलाई चाहिँ अब दर्शक जुनसुकै जेसुकै भए पनि होइन, सारालाई मैले यो मोबाइलबाट चाहिँ खबर पठाउन सक्ने होइन, खबर दिन सक्ने चाहिँ अब भनेर चाहिँ उहाँहरूले पठाइदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ, घुमाउरो भयो तर जवाब ठिकै छ मामा। अचेल बोल्न पनि धेरै मामाले होइन सिकिसक्नु भयो नि होइन,
मैले बोल्न त अब के सिक्नु र, अलिअलि थोरै थोरै पहिले भन्नु।
पहिले भन्दा दाइ के भन्दै
अनि विशेष चाहिँ अब यहाँ वाइफाई छ, वाइफाई छ भने एकदम अब तपाईँको वाइफाईमा तपाईँको आइडी पनि अमित यहाँ सबै मैले लेखेर आइडी पनि बनाइदिएको छु होइन।
छ
आइडी साइडी यहाँ सबै छ यहाँ तपाईँको होइन, फेसबुक आइडी होइन, जिमेल सबै बनाइदिएको छु।
फेसबुक
अनि यो पासपोर्ट यहाँ छ। अब छोराहरू जाने होला, अरू जाने, त्यो गरेर तपाईँ चाहिँ अब तपाईँ त एकदम अप टु डेट अनलाइनमा बस्नुपर्छ। तपाईँको त म्यासेज विदेशबाट कति आउँछ, उपहार पनि आउँछ, दुनियाँभरको अब सल्लाह सुझाव पनि आउँछ तपाईँलाई त। अब त तपाईँ त अब विश्वमा हाम्रो नेपालीहरूले त अब हेरिसक्यो तपाईँलाई त हेर्दैछ अझै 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 तपाईँ चाहिँ त्यही भएर डाइरेक्ट कन्ट्याक्टको लागि चाहिँ यो एउटा मोबाइल चाहिँ अब विशेष अब
लेखिराख्नु पर्दैन, बोलेर पठाउँदा भइहाल्छ मामा।
बोलेर पठाउँदा
हजुर,
लेखिराख्नु पर्दैन कि बोलेर पठाउँदा भइहाल्छ।
के भन्नु तपाईँले, बोलेर भन्नु कि लेखेर भन्नुभयो?
बोलेर बोलेर
बोलेर चाहिँ भने बोलेर नै पठाउने हो। अब सम्पूर्ण श्रोताहरूलाई चाहिँ भनेको मेरो तर्फबाट चाहिँ अब बोलेर सम्पूर्ण श्रोताहरूलाई, देशमा छरिएका सम्पूर्ण साथीभाइलाई सम्पूर्ण मलाई चाहिँ उत्साहित गराउने हैन, उत्साहित गराउने सम्पूर्ण श्रोताहरूलाई अनि उहाँहरूलाई चाहिँ मिठो मसिनो बोलेर हैन, मिठो मसिनो बोलेर मिठो मसिनो गीत गाएर उहाँहरूलाई चाहिँ हजुर।
फेसबुक लाइभ गएरै गर्दा पनि भयो तपाईँले हैन?
हजुर।
अब मिडियाकै थ्रुबाट मात्र, अब अन्तर्वार्ताबाट मात्र नभएर अब त प्रविधिको समय छ हैन, तपाईँ फेसबुक चलाएर त्यहीँबाट लाइभ गएर पनि हुन्छ। अब यो पहिले चाहिँ यस्तो खालको उपहार कहिले पाउनु भएको थियो मामा कसैबाट?
यस्तो उपहार भनेको चाहिँ जब चाहिँ यस्तो कुराहरू केही थिएन पहिला हैन, पुरानो जमानामा हैन, त्यो पुरानो जमानामा केही पनि थिएन।
अनि पाउनु चाहिँ भएको थियो कि थिएन भनेको क्या? जवानीमा त पाइन्छ नि त।
हजुर, थिएन त्यस्तो पाउने कुरा भनेको त अब के पनि थिएन त्यतिखेर हैन। अब पाउने भनेको त हलो कोदालो हो पुरस्कार भनेको त।
यसो गिफ्ट सिफ्ट पाइन्छ नि त जवानीमा।
जवानीमा त्यस्तो थिएन, नपाएको।
पाउनु भएन।
जवानीमा चाहिँ माइजूलाई मात्रै पाउनु भएछ हैन?
मैले चाहिँ त्यो पनि झुकेर पाएको।
झुकेर
कसरी झुकेर कसरी हुन्छ र?
झुकेर पाएको।
गीत गाइदिनु भयो होला अनि झुक्किनु भयो होला क्या त्यसरी।
हजुर त्यो हजुर।
उहाँले गाएर नै ल्याउनु भएको अरे। ठिक छ मामा, अब रमाइलो गर्ने हो नि आज।
रमाइलो त गर्नुपर्छ नि, यत्रो चाहिँ विविध साथीहरू आउनु भएको छ, त्यो कुरामा त अब रमाइलो त गर्नै पर्यो नि।
ठिक छ, कुन गीत गाउने, कुन गीत गाएर सुनाउने उहाँहरूलाई?
हजुर हुन्छ, म एउटा चुड्केला गीत गाइदिन्छु। रमाइलो घमाइलो कोसी तिरैमा, रमाइलो घमाइलो कोसी तिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, जादु टुना मायाको बोलीमा। यस्तो गीत छ।
यस्तै गीतहरू छन् हैन? यस्तै गीत गाएर हैन आज यति धेरै श्रोता दर्शक सबैको माया पाइराख्नु भएको छ।
हजुर,
यस्तो सोच्नु भएको थियो यस्तो हुन्छ होला भनेर मामा?
यो यसरी मैले सोचिरहेको थिएँ। सम्पूर्ण चाहिँ विविध क्षेत्रका, विविध ठाउँका, हरेक ठाउँको देश विदेशका सम्पूर्ण साथीहरूले मलाई सोच्नै भएको छ, सम्झिराख्नु भएको छ र यसरी सम्झेर उहाँहरू आइदिनु भएकोमा मलाई धेरै धेरै धन्यवाद लाग्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले माया गर्नुभएको कुराहरू मेरो मनमा राखिरहेको छु होइन, अब मनमा चाहिँ एकदमै राखिरहेको छु र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो मसिनो कुरा भनेको चाहिँ अब के गर्नु, सबै पाटो हेर्नु पर्यो, एकै पाटो मात्रै हेरेर भएन। मैले सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरूको सम्पूर्ण पाटोलाई मैले सम्झेको छु र उहाँहरूले पनि सम्झिराख्नु भएको छ। अहिलेसम्म मलाई उहाँहरूले चाहिँ अडित हुनु, जमर्को गर्नु, हरेस नखानु भनेर चाहिँ मलाई सम्पूर्ण पत्रकार साथी सबैले भनिरहेको छ।
सबैले भन्नुभएको छ। तपाईँको नाम चाहिँ अमित कुमार राई है, धेरैले जन्तरे मामा भनेर चिन्छन् के तपाईँलाई?
हजुर हजुर
यो किन जन्तरे मामा भनेको भन्ने पनि प्रश्नहरू छ। ल भन्नु त मामा, किन भनेको तपाईँलाई?
हजुर। मेरो एकजना भानिज थियो होइन, जीवनले चाहिँ भन्नुभएछ होइन, जन्तरे मामा भनेर चाहिँ उहाँले चाहिँ लगाइदिएछ होइन। अनि जन्तरे मामा अनि अमित कुमार राई भनेर चाहिँ लगाएछ। अनि अमित कुमार राई पनि र जन्तरे मामा पनि भनेर चाहिँ लगाइदिएर त्यसरी।
त्यसरी तपाईँ जन्तरे मामा हुनुभयो।
हजुर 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 हजुर।
खुसी छ नाम भन्दा पनि यता जन्तरे मामा भनेर चिनिनु पाउँदा तपाईँलाई खुसी लागेको छ?
मलाई त्यो कुरामा चाहिँ एकदमै खुसी,
अनि मामा बोल्दै गर्दा म पनि बोलेँ है, जन्तरे मामा भने त हामीले त संरक्षण गर्नुपर्ने भयो।
अझै धेरै खुसी। हजुर
अबको पुस्तामा जन्तरे भन्ने त पाइँदैन पनि एक त होइन, जेठा र कान्छा मात्रै पाइन्छ, माइला पनि पाइँदैन।
धेरै भनेको माइलासम्म
झन् जन्तरे त त्यसै संरक्षण गर्नुपर्ने, झन् तपाईँको कलाले गर्दाखेरि चाहिँ अझै तपाईँलाई त हामीले सबैले संरक्षण गर्नुपर्ने भयो।
हजुर।
तपाईँलाई त अब एकदम सबैले संरक्षण, जन्तरे मामा एकदम गायक कलामा पनि अझै मान्छे जन्तरे भन्ने त अबको पुस्तामा त नसोचे पनि हुन्छ, हुँदै हुँदैन जन्तरे त होइन।
लगभग हुँदैन, बिरलै अब
मुस्लिम परिवार हुन्छ तर हाम्रो नेपाली उसमा चाहिँ हुँदैन। त्यही भएर जन्तरे मामा त्यसै जन्तरे मामा भाइरल, त्यो चाहिँ राइट भान्जाले के गर्यो, जन्तरे मामा अमित कुमार राई, तर जन्तरे मामा चाहिँ भाइरल भयो नि त, अमित कुमार राई जन्तरे मामा।
अब हुँदैन पनि जन्तरे लगभग।
हिजो मात्रै जन्तरे हुँदैन पनि।
अब त हराइसक्यो, हराइसक्यो नि, जन्तरे अन्तरे पाइँदैन।
त्यही भएर अब यत्रो मिडिया साथीहरू हुनुहुन्छ, सबै आउनु भएको छ होइन, हामी पनि सबैजना छौँ होइन, मामा माइजू हुनुहुन्छ।
आज भेडा बाख्रा कता लाने, खरबारी डाँडा यता ल्याउन, काटी खाउन कस्तो लाग्छ मिठो लाग्छ, ए है है ए है है। एउटा त्यो छ होइन। अर्को तपाईँलाई सुनाउँछु म जितेन राईको गीत सुनाउँछु होइन, जितेन दाईको त्यो गीत भनेको चाहिँ फेरि लड्नु होला नि सुनेर।
ठिक छ, लड्यो भने के मामाले गीत गाउनु लड्यो भने लडियो नि, भान्जा लड्ने लड्दा के हुन्छ र?
अनि अर्को पनि गीत छ, जम्मा तपाईँहरूलाई म 5वटा गीत सुनाउँछु
ल ठिक छ, सुन्नै आएको, सुन्नै आएको।
है त। राम्ररी बस्नुहोस् है, लड्नुहुन्छ नि फेरि। म नारायण गोपालको गीत पहिला सुनाउँछु है।
ल ल ल ल,
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर, तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सिएर।
एकदम राम्रो।
एउटा त भयो, चारवटा ल, पाँचवटै सुनाउने हो मामा।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। ओठहरूले कसलाई चुम्छ, ओठहरूले कसलाई चुम्छ, पिरमा पनि फुलिदिन्छु, लाइदिने कोही भइदिए, लाइदिने कोही भइदिए, शिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
जस्तो माइजूलाई पनि सोधौँ न, यो उपहारहरू है लिएर उहाँहरू आउनुभएको छ मामाको लागि, कस्तो लागेको छ?
हजुर, उहाँहरूले उपहारहरू मामाको लागि लिएर आउनुभयो होइन। मलाई अनि त्यो मामाको लागि पनि हो, माइजूको लागि पनि।
यो त माइजूको लागि पनि हो नि होइन?
मामाको लागि मात्रै भने त माइजू फेरि के गर्नु, कता बोल्नु, हलो हलो आयो भने त माइजू पनि त बोल्नु पऱ्यो।
फेरि यस्तो पनि हुन्छ है, अब मामा अब सेलिब्रेटी बनिसक्नुभयो, अब अरू अरू उहाँको त अब हुन्छ नि त, शुभचिन्तक त छोरा मान्छे पनि हुन्छन्, छोरी मान्छे पनि हुन्छन्, मामा माइजूको चाहिँ फेरि त्यही विषयमा ठ्याक्का ठुक्का चाहिँ नपरोस् नि।
हजुर, अब त्यस्तो कुरा हामीलाई लाग्दैन, मामासँग पनि त्यस्तो कुरा लाग्दैन र माइजूसँग पनि त्यस्तो कुरा हाम्रो ठ्याक्कठुक्क हुँदैन कहिले।
फोन आउँदाखेरि डिस्टर्ब होला।
हुँदैन।
अब त मामाको त भर्खरको टिनेजको अब चेलीबेटीले पनि फोन गर्छ, सोल्टिनी पर्ने पनि फोन गर्छ होइन, त्यतिखेर चाहिँ माइजू चाहिँ फेरि रिसाउनु भएन नि त्यो त।
अब कहाँ रिसाउँछु म त्यसरी?
मामा फेरि एकदम सोझो हुनुहुन्छ।
हजुर, म सियोभन्दा सिधा कुरा गर्ने होइन, सियोभन्दा सिधा कुरा गर्ने मान्छे म, त्यो लोपन छोपन नजान्ने,
अनि मामा अस्ति तपाईँहरू तिनजना दाजुभाइ बसेर एकजना सारङ्गी रेट्ने, एकजना मादल बजाउने, तपाईँहरू तिनै दाजु आफ्नो दाजुभाइ हो?
त्यसै भन्छु म दर्शक। हजुर
त्यो पनि अझै म त एकदम राम्रो लागेको थियो क्या।
हजुर
ठिक छ, उहाँहरूलाई पनि बोलाउनु पर्छ अहिले है।
हुन्छ।
सारङ्गी रेट्ने एकजना दामी सारङ्गी रेट्ने कुन भाइ हो उहाँ चाहिँ? अनि
ओ सारङ्गी रेट्ने भनेको चाहिँ मेरो सानो दाजु, मादल बजाउने भनेको चाहिँ मेरो अन्तरे दाजु, अनि म चाहिँ जन्तरे।
जन्तरे हो, एकदम दामी, त्यो पनि एकदम दामी लाग्यो।
हजुर हजुर।
अब मामा काठमाडौँमा गाउनुभएको गीत गाउनुहोस् न एउटा, आफ्नो होइन।
काठमाडौँमा मैले के गीत गाएँ भने एउटा चाहिँ नारायण गोपालकै गीत गाएँ।
लु त्यो गाइदिनुहोस् न।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, सपनीमा पनि तिमी उस्तरी सुहाउनु, विपनीमा पनि तिमी माया बनी आउनु आउनु, यति चोखो हो हो हा, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा।
राम्रो छ। अब धेरैले नि उहाँको स्वरलाई चाहिँ नारायण गोपालसँग तुलना गरेको अथवा भनौँ नारायण गोपाल जस्तै छ भनेको पाइन्छ कि, यो हाम्रो भिडियोहरूको प्रतिक्रियाहरू पनि त्यस्तो आउँछ। तपाईँहरूलाई चाहिँ प्रत्यक्ष सुन्दा त्यस्तो हुन्छ नि, लाग्छ लाग्दैन?
अब यस्तो नै उहाँको करिब करिब अब 100% चाहिँ भन्नु मिल्दैन होइन, जस करिब करिब नारायण गोपालको भोइससँग र फेरि नारायण गोपालको गानाहरू पनि बेसी गाउनु हुँदो रहेछ क्या, त्यही आधारले पनि झन्डै झन्डै मिल्दोजुल्दो, अब 100% त भन्नु मिल्दैन, जस झन्डै झन्डै मिल्दोजुल्दो नारायण गोपाल सुन्दाखेरि चाहिँ त्यस्तै त्यस्तै भावहरू होइन, त्यस्तै अब भावहरू सुनिने, उहाँको लयहरू त्यस्तै सुनिने होइन।
त्यो त भन्नु मिल्दैन सुन्दाखेरि,
त्यही भएर अब फेरि नारायण गोपाल फेरि जन्मियो कि भन्ने खालको एक खालको अब सोच मान्छेमा त्यो खालको भएको चाहिँ हो अब, तर 100% नारायण गोपाल चाहिँ भन्नु चाहिँ मिल्दैन।
त्यो त भन्नु मिल्दैन। तपाईँलाई त्यस्तो लाग्यो सुन्दाखेरि?
उहाँको गीतहरू सुन्दाखेरि चाहिँ होइन, अब नारायण गोपालकै गीतहरू धेरै जस्तो गाइराख्नु भएको छ, त्यही गीतले गर्दा पनि झन्डै त्यस्तो लागेको हो हामीलाई।
तपाईँलाई पनि लाग्छ?
हजुर।
हजुरलाई?
अब यो के भने अब नारायण गोपालको अब जस उहाँको गीतहरू गाउँदाखेरि उहाँको भोकल पनि त्यस्तो त्यस्तै, जस अब उहाँले भने जस्तो 100% चाहिँ होइन र पनि गीत मिठो मिठो नै छ, जस राम्रो छ गीत, अब जस राम्रो लयमा गाउनु भएको छ होइन।
हजुर
जस्तो नारायण गोपालकै जस्तो जस्तो नै चाहिँ अब अहिले लाग्छ त्यस्तो त्यस्तो युट्युबतिर अब हरेक च्यानलहरूतिर हेर्दाखेरि जस अब सुनिराखेको सुरुदेखि नै अनि अहिले अन्तसम्म अहिले प्रत्यक्ष सुन्दा पनि अहिले आफूलाई त्यस्तो त्यस्तै अब फरक भएको चाहिँ त्यस्तै हो।
लाग्छ। हजुर हजुर, दिदीलाई चाहिँ के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। अब कुनै मिल्दोजुल्दो छ, मेल खान्छ, त्यही भएर पनि होला सबैले अब त्यस्तै भन्छन् होइन, मलाई पनि त्यस्तै लाग्छ।
हजुर, कतिको हेर्नुहुन्छ मामाको भिडियोहरू चाहिँ तपाईँहरू?
धेरैपल्ट दोहोऱ्याइ दोहोऱ्याइ हेरिन्छ र पनि चित्त अझै के अरे हेरौँ लाग्ने क्या, सुनौँ लाग्ने क्या, अझै त्यो सुरुमा हेर्दा त त्यस्तो हुने, तर त्यसको भित्री गहिरिएर हेर्दाखेरि त्यसमा मिठासपनहरू पाइन्छ कि त्यतिखेर हेर्दाखेरि चाहिँ त्यो।
मामा एकदम तपाईँलाई अब उपहार त छँदैछ होइन, तपाईँको अगाडि तपाईँको स्वरको यसरी खुलेर प्रशंसा गरिराख्नु भएको छ, एकदम मन पराउनुहुन्छ तपाईँको स्वर, माया गरेर आउनुभयो।
हजुर हजुर।
कस्तो लाग्दो रहेछ यसरी आफ्नो लागि नि कसैले आफ्नो तारिफ प्रशंसा गर्दै आफूलाई घरसम्म भेट्न आउँदा कस्तो लाग्दो रहेछ?
मलाई चाहिँ अब साँच्चै त्योभन्दा सिधा कुरा गर्नु पर्दाखेरि उहाँहरू यसरी मलाई धाएर दुःख कष्ट गरेर मलाई भेट्नु आउनु भएकोमा होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको चाहिँ दीर्घायुको चाहिँ कामना गर्न चाहन्छु। अब यसरी आइदिनु भएकोमा अझै धेरै उहाँलाई माया ममता दिन चाहन्छु म।
हजुर, अब हामी लगभग अन्तिममा छौँ होइन।
हजुर
अब विशेष गरेर आज उहाँहरू तपाईँलाई उपहार लिएर आउनुभएको थियो, यसरी परिचय पनि गरियो, तपाईँको गीतहरू प्रत्यक्ष सुन्नु पनि भयो उहाँहरूले पनि होइन, कुराकानी पनि भए, सबै भए।
हजुर
अब अन्तिममा नि रमाइलै भएन के, अब मामाले गाउँदा माइजूले नाच्दा चाहिँ साह्रै रमाइलो हुन्थ्यो।
हजुर। अब यो
नलजाइकन के हुन्छ र, अब सबैले माया गरेको मान्छेहरू हो तपाईँहरू।
होइन, त्यो नाच्ने कुरा गीत गाउने कुरामा चाहिँ अब सबै अगाडि नै बढ्नुपर्छ। अब यो क्षेत्रमा भनेको चाहिँ यो कलाको क्षेत्रमा, यो गीतको क्षेत्रमा, माया ममताको क्षेत्रमा होइन, माया बिना चाहिँ अब कोही बाँचिँदैन, हृदय बिनाको मान्छे हुँदैन होइन। अब त्यसो भएको हुनाले अब नाच्ने कुरामा भनेको चाहिँ अब नाच्दा हुन्छ, गीत गाउँदा हुन्छ त।
मामाले स्वीकृति दिएपछि माइजू नाच्दा केही हुन्छ?
माइजू नाच्नु पर्यो।
अब माइजूलाई हामी पनि साथ दिन्छौँ नि त वरिपरिबाट, सबैजनाले साथ दिन्छ।
ल लाउनु अरे, यहाँ के आयो?
पल्लो कानमा होला, अर्को कानको होला त्यो।
अब मामा तपाईँ त के भने अहिले लकडाउनको चपेटामा परिराखिएको छ सबैजना।
लाउनु त।
अब तपाईँ त भोलि नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय पनि तपाईँलाई अफर आउन सक्छ। अन्तर्राष्ट्रियमा तपाईँ विदेशतिर पनि जानुपर्ने अवस्था पनि आउन सक्छ होइन।
हजुर।
अब त्यही भएर तपाईँ चाहिँ अझै प्रिपेयर हुनु पर्यो, अझै प्रिपेयर हुनु पर्यो होइन। अब किनभने भोलि अब नेपाली दाजुभाइहरू देश विदेशमा छ, उहाँहरूले पनि जन्तरे मामा ल बोलाउँदा प्रोग्रामहरू हुन्छ। अहिले पो लकडाउन छ, तर त्यतिखेर तपाईँ चाहिँ अब पुग्नुपर्ने अवस्था पनि आउँछ है मामा।
ला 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 हो मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, मनको मिठो सम्झाइदेऊ न मनमा लिएर, दिनदिनै मन बाटो हेरे हुन्छ आमा म त आउँदैछु, माकुरा हो सानो कुरा साथी ल्याउँदैछु, साथी ल्याउँदैछु, बाटो हेरे हुन्छ आमा म त आउँदैछु, माकुरा हो सानो कुरा साथी ल्याउँदैछु, साथी ल्याउँदैछु।
मामा अलि चुड्के हो, अलि ताली पड्काउने खालको, हामी पनि भुडुक्कै नाचौँ जस्तो झम्के फुलीहरू लाउनु न त्यस्तो।
हुन्छ, हस्, हुन्छ। रमाइलो घमाइलो कोशीतिरैमा, रमाइलो घमाइलो कोशीतिरैमा, रातो रातो सिन्दुर लगाइदिउँ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदिउँ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, जादु टुना मायाको बोलीमा। गीत त
ल ठिक छ, ठिक छ एकदम।
रमाइलो भयो, रमाइलो भयो।